यस कार्यक्रममा उपस्थित रहनुभएका वडा सदस्यज्यूहरू, इलाम नगरपालिका कृषि शाखा प्रमुख युरिका सुवेदीज्यू, निवर्तमान वडा सदस्यज्यू, युवा नगर समन्वय समितिका सदस्य कमला राईज्यू, वडा युवा समितिका अध्यक्ष सुमन राईज्यू, वडा महिला समन्वय समितिका अध्यक्ष सविता नेउपानेज्यू, यस वडा कार्यालयलाई जग्गा प्रदान गर्नुहुने आदरणीय हामी सबैका आमा रमलता बरालज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्न पाल्नुहुने वडाका विभिन्न समितिमा रहनुभएका आदरणीय मान्यजनहरू र सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै मेरा आफ्ना भनाइहरू छोटो रूपमा राख्ने अनुमति चाहन्छु। धेरै कुरा आइसक्यो। अघि हाम्रो सदस्यज्यूले पनि आफ्नो स्वागत मन्तव्यमा केही कुराहरू राख्नुभयो। हामी किन यो बिउ बिजन बाँड्दैछौँ, के को लागि बाँड्दैछौँ, यसको लक्ष्य र उद्देश्य के हो, हामी के प्राप्त गर्न खोजिरहेका छौँ भन्ने कुरा उहाँले उल्लेख गर्नुभयो। त्यस्तै हाम्रो इलाम नगरपालिका कृषि शाखा प्रमुख युरिकाजीले पनि कृषिसँग सम्बन्धित रहेर तोरीको उत्पादन लगायत अरू फसलहरूको उत्पादन यो बेला कसरी लगाउने, लाई किरादेखि लिएर यसको चाहिँ सिँचाइ प्रणालीमा हामीले कसरी ध्यान दिने, कसरी आत्मनिर्भर बन्ने, बिउ बिजनमा कसरी चाहिँ हामीले सञ्चित गर्ने, भण्डारणका कुराहरू सामान्य संक्षिप्त रूपमा उहाँले जानकारी गराउनुभयो। र हामी यो विषयलाई किन जोड्दैछौँ, तपाईँहरूलाई आलुको बिउ नै किन बाँड्दैछौँ, तोरीको बिउ नै किन बाँड्छौँ, गहुँको बिउ किन बाँड्छौँ भन्ने कुरा चाहिँ छोटो रूपमा म राख्ने अनुमति चाहन्छु। इलाम नगरपालिकाले चाहिँ कृषिलाई पहिलो प्राथमिकतामा राखेको छ। इलाम नगरपालिकाका 12 वार्डमा हामी चाहिँ 80% भन्दा बढी चाहिँ घरधुरी अथवा हाम्रो जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छ। यो कृषिमा आश्रित जनसङ्ख्या चाहिँ अहिले चाहिँ कम्तीमा चाहिँ हाम्रा खेतबारीहरू पनि धेरै ठाउँमा चाहिँ हाम्रा बाँझै छन्। अनि धेरै महानुभावहरू चाहिँ युवाहरू, हाम्रो 50 वर्ष उमेरभन्दा कमका महानुभावहरू चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश जाने क्रम छ। आखिर विदेशमा गएर पनि गर्ने चाहिँ यही हो। हामी कोरिया भनेर जान्छौँ, सबै कृषिमा इन्भल्भ हुनुहुन्छ। इजरायल भनेर पढ्न जाने साथीहरू अस्ति दिवंगत पनि हुनुभयो त्यहाँको एउटा नरसम्मा एउटा चाहिँ द्वन्द्वको कारणले गर्दा त्यहाँ कृषि नै पढ्न जानुभएको साथीहरू, यो सबै काम गर्न विदेशै जानुपर्छ भने हाम्रोमा पनि नयाँ नयाँ टेक्नोलोजी ल्याउँ र हाम्रा चाहिँ बिउ बिजनहरू चाहिँ हामीले चाहिँ हाम्रा स्थानीय बिउ बिजनहरूलाई चाहिँ प्रोत्साहन गरौँ, हामीले उत्पादनमा जोड दिउँ, उत्पादन बढाउँ। अब भारतबाट यत्रो तेल आउँछ, विचार गर्नु त कति तेल आउँछ, हाम्रो घरमा 1 किलो तोरी कसरी आउँछ भनेपछि वडाले चाहिँ योभन्दा अगाडि चाहिँ तोरीको बिउ वितरण गरेको थिएन र यसपालि चाहिँ हामीले यो तोरीको चाहिँ निर्यात आयातलाई चाहिँ अलिक कम गर्नलाई यसले केही मद्दत गर्छ कि र हाम्रो स्वास्थ्यसँग पोषणसँग पनि जोडिएको चाहिँ हाम्रो खाद्य पदार्थ हो तोरी। शुद्ध तोरीको तेल खाइयो भने हाम्रो स्वास्थ्यलाई, शरीरलाई पनि यसले चाहिँ फाइदा गर्छ। हाम्रो बच्चाहरूलाई मसाज गर्ने, हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू आमा बुवाहरूले चाहिँ घरमा तेल लाएर मालिस गर्दा आराम हुन्छ, मर्केको सड्केको भने तेल लाएर मालिस गर्ने हाम्रो चलन पनि छ। त्यस कारणले गर्दा यो सबै कुराले हेर्दा स्वास्थ्यलाई स्वस्थ रहन, राम्रो बन्न र हामी चाहिँ हृष्टपुष्ट बन्न र यो चाहिँ तेलको पनि अत्यन्तै ठुलो चाहिँ शरीरमा चाहिँ एउटा पोषण तत्त्वको रूपमा चाहिँ यसले काम गर्ने भएकोले कारणले गर्दा पनि हाम्रोमा चाहिँ तोरी खेती हराइसकेको अवस्था छ। हामी यसो खेतबारीमा हेर्छौँ, कहीँ पनि पहेँलै यो त माघ फागुनतिर पुस माघतिर चाहिँ तोरी फुलेको देखिनुपर्ने हो, हामी त्यो अहिले देख्न सक्दैनौँ। त्यस कारणले गर्दा यसपालिबाट सबैतिर चाहिँ यो तोरीको खेतीमा चाहिँ केही न केही वार्डले सहयोग गरौँ र इलाम नगरपालिकाले कृषिलाई पनि पहिलो प्राथमिकता राखेको, वडाले पनि कृषिलाई पहिलो प्रायोरिटीमा राखेकोले गर्दा हाम्रा चाहिँ खाली रहेका बाँझो रहेका खेतबारीमा चाहिँ यो चाहिँ खेतीलाई चाहिँ हामीले चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ र हामीले उत्पादन बढाउँ, जे गरेर पनि उत्पादन बढाउँ, किन हामीलाई सबभन्दा पहिले चाहिने खानेकुरा नै हो। हावा पानी पछाडि हामीलाई चाहिने खानेकुरा हो। अनि खानेकुरा तोरी हाम्रैमा फल्छ, मकै हाम्रैमा फल्छ, गहुँ हाम्रैमा फल्छ, आलु हाम्रैमा फल्छ, धान हाम्रैमा फल्छ भने यो कुराहरू हामी किन नरोप्ने, हामी सबैले रोपौँ भनेर वडाले चाहिँ यो तोरीको बिउ वितरण गर्ने यसपालि नयाँ कार्यक्रम राखेको छ। र यो हाम्रो कालो जातको हाम्रो स्थानीय तोरी हो, यहीँको रैथाने जातको तोरी हो। यो अत्यन्तै राम्रो उत्पादन हुन्छ हाम्रो अहिलेसम्मको प्रयोगमा र हाम्रो दाजुभाइहरूले भनेअनुसार यहीँको हाम्रो वडाकै कलेक्सन गरे हो। र यो कालो जातको तोरी, यसमा चाहिँ अघि युरिकाजीले भन्नुभयो, हाम्रो कृषि शाखा प्रमुखले, उहाँले भन्नुभयो यो चाहिँ तोरी चाहिँ सर्र छर्दा बाक्लो छरिन्छ, बाक्लो छरियो भने चाहिँ तपाईँको उम्रिँदा पनि बाक्लो उम्रिन्छ, त्यसको उत्पादन कम हुन्छ। त्यसैले यसलाई बालुवा मिक्स गरेर, अब बालुवा कति मिक्स गर्ने चाहिँ तपाईँहरूलाई थाहा होला, बालुवा मिक्स गरेर यसलाई पातलो तरिकाले चाहिँ छर्नु पर्यो। र यो चाहिँ हाम्रो मौसम अत्यन्तै राम्रो, यहाँको हावापानी माटो राम्रो छ। अब तोरीको चाहिँ फुल खेल्ने टाइममा यसलाई चाहिँ सिँचाइ दिनु पर्दो रहेछ, सबभन्दा सिँचाइको आवश्यकता चाहिँ त्यतिखेर पर्छ।
त्यो बेला स्प्रिङ्कल कुलो छ भने केबाट सिँचाइ दिन सकियो भने यसको चाहिँ झन्डै झन्डै चैतमा अथवा वैशाखमा चाहिँ यसको उत्पादन हुन्छ भनेर मैले बुझेको छु अहिले छर्दाखेरि। त्यसैले तपाईँहरूले मेहनतका साथ मलजल राम्रो गरेर खेत राम्रो बारी राम्रो जोतेर यो तोरी रोप्नुहोस्। पछि चाहिँ एकदमै हामी चाहिँ तोरी उत्पादनमा चाहिँ अब्बल हौँ। एक मुठी तोरीले यहाँ अस्ति माथि धारापानीतिरबाट साथीहरू आउनुभएको थियो, एक मुठी तोरीले, तोरीको बिउले 4 पातीसम्म उत्पादन हुन्छ अरे हाम्रो ठाउँमा। उहाँहरूले उत्पादनै गर्नुभएको छ। एकजना सुवार दाइले मलाई यहाँ सुनाएर जानुभएको, एक दुई मुठी तोरीले 4 पाती उत्पादन गर्छ भने यो त आधी किलो, यो त त्यसै पनि 10-15 मुठी छ यहाँ त, भनेपछि यो त अत्यन्तै बढी नै हुने रहेछ। त्यस कारणले गर्दा यसलाई सही सदुपयोग गरेर तपाईँहरू आफ्नो खेतीबालीलाई सुधार्नुहोस्, सपार्नुहोस्। यो बानीको विकास हाम्रो चाहिँ हटिसकेको छ। तपाईँको चाहिँ गहुँ रोप्ने बानी हाम्रो हराइसकेको छ, तोरी रोप्ने बानी, जौ रोप्ने बानी, यसलाई पुनः हामीले थाल्नुपर्छ। हाम्रा बाली नाली हाम्रो ठाउँमा हुने चाहिँ हाम्रो हावापानीमा हुने हाम्रा स्थानीय जातका बालीहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ। हामीले हाम्रा नानीहरूलाई सिकाउनुपर्छ, हाम्रो भावी सन्ततिलाई सिकाउनुपर्छ। हाम्रो खेतीसँग जोडिएको प्रणाली, खेतीको चक्रलाई पनि हामीले कायम राखेर हामीले यस्ता कुरामा ध्यान दिनुपर्छ। वडा इलाम नगरपालिका वडा नम्बर 4 किसानको पक्षमा छ। हामी किसानलाई बिउ बिजन, तपाईँको प्रविधिदेखि लिएर कृषि उपकरणहरू, पाइपदेखि लिएर सिँचाइका कुरामा, प्राविधिक ज्ञानका कुरामा, तालिम गोष्ठीका कुरामा, अनुदान दिने कुरामा तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई परेको साह्रो गाह्रोमा, किसानका समस्यामा हामी प्राविधिकलाई घर घरै लगेर गाई बस्तुको समस्यामा लगायत अरू समस्यामा पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। हामी चाहिँ त्यस कारणले गर्दा हाम्रो उत्पादनलाई कसरी बढाउने तपाईँहरूले चाहिँ ध्यान दिएर गर्नुहोस्। हामीले यो वर्ष पनि तपाईँको 80 लाख बराबरमा एउटा सिँचाइ योजना सञ्चालन गर्दैछौँ। गत साल हामीले भित्तैमा 70 लाखको योजना चाहिँ सिँचाइको योजना सम्पन्न गऱ्यौँ। अघिल्लो साल पनि हामीले अर्को गरेर यो वर्षसम्म हाम्रो 3टा ठुल्ठुला सिँचाइका योजनाहरू सम्पन्न हुने तर्खरमा छन्। आगामी वर्ष पनि हामीले 2-3वटा सिँचाइलाई चाहिँ अगाडि बढाएका छौँ। यो अर्थमा हामी खेतीसँग सम्बन्धित रहेर किसानहरूको खेतबालीमा कसरी सिँचाइ सुविधा पनि पुर्याउने र उन्नत जात र आधुनिक प्रविधि अनुसार खेती कसरी गर्ने, थोरै मेहनतबाट थोरै परिश्रमबाट बढीभन्दा बढी उत्पादन गर्ने भन्ने हिसाबले हामी लागेका छौँ। त्यसैले यो कुरामा तपाईँहरूले अत्यन्त मेहनतका साथ लाग्दिनुहोस्। वडाले गरेको मेहनत, नगरले मेहनत गरेको मेहनतमा तपाईँहरूको बढीभन्दा बढी सक्रियता रहोस्, हामी त्यही चाहन्छौँ। स्थानीय सरकार भनेको तपाईँहरूको घर आँगनको सरकार, सुख दुःखको सरकार, साह्रो गाह्रोको सरकार, तोरीको बिउ दिने सरकार, आलुको बिउ दिने सरकार, बाटोघाटो खन्ने सरकार, सिँचाइ सुविधा पुर्याउने सरकार, बाख्राका पाठा, सुँगुरका पाठा, प्लास्टिक टोनेर, बिउ बिजन, सब्जीका बिउहरू सबै हामीले उपलब्ध गराइरहेका छौँ। हामीले कागतीको बिउ दिएका छौँ, कफीको बिउ अस्ति 2500 बाँड्यौँ। योभन्दा अघिल्लो कार्यकालमा सुशीलाजी, यहाँ हाम्रो सीताजी हामी यहीँ हुनुहुन्छ, 6500 कफीको बिरुवा हामीले अघिल्लो उसमा बाँडेका थियौँ। तर केही साथीहरू, केही मिडियाहरूले, केही प्रचार गर्ने साथीहरू, केही फेसबुक चलाउन जान्ने साथीहरूले चाहिँ कागती वार्डले बाँडेको बिमिरो फलो भनेर पनि प्रचार गर्नुभयो। तर त्यो बिमिरो होइन, कहिले त्यो गुलियो पनि हुँदैन। राम्रो फलेको छ, ठुलो दाना फल्दैमा बिमिरो हुँदैन। बिमिरो गुलियो हुनुपर्छ कार्तिक मङ्सिर पुसमा, त्यो कहिले गुलियो हुँदैन। त्यो चाहिँ व्यावसायिक कागती हो। लेमनका 16 प्रकारका प्रजातिहरू हुन्छन्, त्यो एक प्रकारको प्रजाति हो। र गत साल ठुलो फल्यो भने त्यो यसपालि सानो फलेको छ, पहेँलै फलेको छ सबैतिर, एकदमै राम्रो छ। हामीलाई गाउँ गाउँ बोलाउनु भएको छ। त्यस कारणले गर्दा यो चाहिँ बिमिरो पनि होइन, त्यो कागती नै हो, अमिलो हो, अत्यन्तै राम्रो रस झर्छ त्यसको। र गलत प्रचार गर्ने साथीहरूले, तपाईँहरू फलेको साथीहरूले, दाउली गाउँमा फल्या छ, यहीँ अधिकारी टोलमा यहीँ फल्या छ, भित्तेमा फल्या छ, मलातेमा फल्या छ, यहाँ मासतिर फल्या छ, ऊ पर पनि फल्या छ। हामी 5-7 ठाउँ पुगिसकेका छौँ। अब तोरीबारीतिर फल्या छ। अनि त्यो गुलियो कहिले हुँदैन, त्यो बिमिरो होइन। यस्तो झुट र गलत प्रचार गर्नु हुँदैन। आफू पनि केही गर्न नसक्ने, अरूले गरेको पनि रिस राग गर्ने होइन। यो प्रतिस्पर्धाको जमाना छ, हामी हरेक कुरामा प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो सेवालाई प्रभावकारी बनाउनुपर्छ। हामीले सबको उन्नति र प्रगति हित चाहनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो समुन्नत इलाम, सम्पन्न इलामेली भन्ने नारामा हामी अघि बढ्न सक्छौँ। यसमा हामी हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। हाम्रा विकास निर्माणदेखि लिएर सामाजिक र आर्थिक उन्नति र प्रगतिमा राखेका हाम्रा सामाजिक आर्थिक कार्यक्रमहरूमा सबैले जोड दिउँ। वार्डलाई प्रगतिमा अगाडि बढाउँ। हाम्रो वार्ड चाहिँ दुग्ध उत्पादनमा 1 नम्बर वार्ड, इलाम नगरपालिका होइन, इलाम जिल्लाकै हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 4 दुध उत्पादनमा 1 नम्बर वार्ड, बाख्राको मासु बाख्रा उत्पादनमा 1 नम्बर वार्ड, सुँगुर उत्पादनमा 1 नम्बर वार्ड, सब्जी दही घिउ उत्पादनमा हाम्रो वार्ड 1 नम्बर वार्ड। भनेपछि यस्तो नाम कमाएको वार्डलाई केही साथीहरू बदनाम गर्न खोज्दैछन्। यहाँ त बिमिरो बाँडो, बिमिरो फलो, यस्तो हल्लाको पछाडि लाग्नु।
हामीले भएका कुरा गर्दै आएका कुराहरूलाई हामीले अझ बढी परिष्कृत गर्नुपर्छ। मलजल राम्रो गरौँ, मेहनत गरौँ, गफमा नभुलौँ, सबै हामी मेहनती बनौँ, परिश्रमी बनौँ। हाम्रो अटोबाट दैनिक चाहिँ इलामको सदरमुकाममा 4-5 अटो दुध जान्छ, 3 पिकअपभन्दा बढी दुध जान्छ 4 नम्बर वार्डबाट मात्रै। भनेपछि हाम्रो यत्रो बढी चाहिँ उत्पादन छ। यो उत्पादनबाट हामीलाई मनक्क आम्दानी भित्रिएको छ। वार्डमा प्रत्येकका गोजीमा खल्तीमा पैसा पसिया छ। त्यही पैसाबाट, दुध बेचेको पैसाबाट, सागसब्जी बेचेको पैसाबाट, अन्न अनाज बेचेको पैसाबाट हामीले हाम्रो घर कर्जो टारेका छौँ, शिक्षा दीक्षा औषधि उपचारहरू टारेका छौँ। हाम्रो व्यापार पनि छ, हामीले कति त त्यसमा संलग्न व्यापार गरेका छौँ। हामीले हिजो 74 सालमा आउँदा वार्डका टोल टोलमा बाटो थिएन, हामीले टोल टोलमा अहिले बाटा पुर्याएका छौँ। दुःख सुख पहाडी एरियामा हुने हाम्रा कच्ची रोडमा अटो पुग्छ, भेन पुग्छ, पिकअप पुग्छ, ट्र्याक्टर पुग्छ, त्यो सम्मको सुविधा भएको छ। अब वर्षैपछि हामी त्यसलाई अपग्रेड गरेर बाह्रै मास चल्न सक्ने बाटो बनाउँछौँ। बिजुलीका कुरा त्यही छ। यस वर्ष हामी चाहिँ यो पूर्ण विद्युतीकरणको कार्यक्रममा हामीले पोल जारी छ, सबै वडामा काठे पोललाई अन्त्य गर्ने गरी पूर्ण विद्युतीकरणको कार्यक्रम छ। खानेपानी योजना तपाईँहरूलाई चुनावको बेला भनेको थियौँ, मान्द्रेनी खानेपानी योजना हामीले चुनाव जितेको 1 देखि 1.5 वर्षभित्रमा झारेरै छाड्छौँ। 1 2 3 भनेर छ्यारछ्यारेमा बोल्ने टिम हामी यहीँ छौँ। हामीले अस्ति मङ्सिर पुस माघ फागुनमै मान्द्रेनीको खानेपानी परीक्षण गरिसकेका छौँ र आज मात्रै यो साबिक 5 नम्बरको चाहिँ यहाँ परीक्षण हुँदैछ खानेपानी। हामी यो प्रतिबद्धताका साथ काम गर्दैछौँ। त्यस्तै गरेर पखोला, मलाते, कोठी डाँडा, जलारी गाउँ, सिरु डाँडा, साम्पाङ गाउँ, आल डाँडाको खानेपानी पनि हामी सञ्चालन प्रक्रियाको अन्तिम चरणमा छौँ। प्रदेश सरकारबाट रकममा केही समस्या भएको, आउन ढिला भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ त्यो खानेपानी सुरु हुन चाहिँ अलिकति समय लागेको। यसरी हामी हाम्रा विकास निर्माणका गतिविधिलाई तपाईँहरूकै सहयोगमा, तपाईँहरूको साथमा, तपाईँहरूको समर्थनमा अगाडि बढाइरहेछौँ। यो कुरामा तपाईँहरूले अहिलेसम्म जसरी साथ दिनुभएको छ, अझ योभन्दा सक्रियताका साथ विशेष गरेर पढे लेखेका युवा साथीहरू, आमा दिदीबहिनीहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमिक दाजुभाइ तथा दिदीबहिनीले हामीलाई सहयोग गर्नुहोस्। यो वार्ड हाम्रै पालामा हामीले समृद्ध बनाउनुपर्छ। हामी सबै लाग्यौँ भने यो विकास तपाईँ हाम्रै हातमा छ, हामी नै यसलाई सफल गर्न सक्छौँ। त्यही भएर हाम्रो वार्डलाई कृषिको 1 नम्बर वार्ड, इलाम नगरपालिकाका 12वटा वार्डमा चाहिँ कृषिको इलाम नगरपालिका वार्ड नम्बर 4 लाई 1 नम्बर उत्पादन गर्ने मेहनती किसानको वार्ड, आलुको वार्ड त बनाइसकेका छौँ हामीले। अर्को तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हाम्रोमा धान खेती चाहिँ धेरै कम उत्पादन हुन्थ्यो, यसपालि धान अत्यन्तै फलेको छ। वडाले पनि नेपालका वैज्ञानिकहरूले उत्पादन गरेको नार्सबाट परीक्षण गरिएको धान खुमल 8 र खुमल 10 चाहिँ 75 किलो ल्याएर किसानहरूलाई बिउ बाँडेका थियौँ। त्यसको उत्पादन अत्यन्त राम्रो भएको किसानहरूले हामीलाई चाहिँ तथ्याङ्क दिनुभएको छ। आज मात्रै यहाँ युरिकाजी हुनुहुन्छ, हाम्रो उपेन्द्रजी किसानहरूको चाहिँ खेत खेतमा जानुभएको छ। आज उहाँले चाहिँ त्यो धानको उत्पादन कस्तो रह्यो, कति उत्पादन कति उत्पादकको त्यो चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ उहाँले त्यसको डिटेल लिएर हामी त्यो पत्रकार सम्मेलन गरेर इलाम नगरपालिका वार्ड नम्बर 4 ले पत्रकार सम्मेलन गरेर यति धानमा यति उत्पादन हुँदैछ, हाम्रो ठाउँमा यो धानको बिउ अत्यन्तै राम्रो रहेछ भन्ने हामी त्यो प्रमाणित गर्दैछौँ। हामीले जनकदेव आलु यो पनि अब 2-4 दिनमा हामी आलु बाँड्दैछौँ। 140 मन आलु किसानहरूलाई हामीले सामान्य लागत साझेदारीमा तपाईँहरूलाई वितरण गर्दैछौँ। अघिल्लो साल हाम्रोमा आलु अत्यन्तै फलेको छ। यहाँ चाहिँ जनकदेव आलु चाहिँ राम्रो उत्पादन भएको भएर नगरपालिका जिल्लाभरि चर्चामा छ। भनेपछि हामीले एकपछि अर्को नेपालका वैज्ञानिकहरूले नार्कले उत्पादन गरेको आलुको बिउ, रैथाने बिउ बिजनलाई चाहिँ प्राथमिकता दिएर हामीले चाहिँ कृषि उत्पादनलाई बढाउने र हामी चाहिँ कृषिमा आत्मनिर्भर बन्ने, अन्नमा आत्मनिर्भर बन्ने भन्ने हाम्रो कार्यक्रम छ। त्यही भएर नगरपालिकाले कृषिलाई प्राथमिकतामा राखेको कारणले गर्दा हामीले हरेक कृषिका कार्यक्रमसँग तपाईँहरूलाई जोडेका छौँ, तपाईँसँग वडा जोडिएको छ, तपाईँसँग कृषिका प्राविधिकहरू जोडेका छौँ। हामी सबै कुरामा चाहिँ तपाईँहरूको साथ र सहयोगमा छौँ। यिनै कुराहरू भन्दै तपाईँहरूले मेहनतका साथ गरिदिनुहोस्। हामीले दिएको हरेक कुरामा तपाईँहरूको परिश्रम छ, तपाईँहरूले अत्यन्तै बढी मेहनत गरिदिनु भएको छ। यसको लागि वडा कार्यालयबाट तपाईँहरूलाई वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो बिउ वितरण कार्यक्रममा तपाईँहरू आइदिनु भयो, केही कुरा सुनिदिनु भयो, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो तोरीको बिउ अब हामी वितरण गर्छौँ। यसको निरन्तर हामी अनुगमन गर्छौँ। फेरि यहाँ चाहिँ के छ भने अघिल्लो कार्यकालमा चाहिँ यो वडा अध्यक्षले बाँड्न मात्रै जान, हेर्न जानेन भनेको छ वडा अध्यक्ष वडा समितिले। हामी यसपालिदेखि हामीले अनुगमन पनि कडाइका साथ भनेका छौँ। हामीले गत साल 41 43वटा टोनेल बाँडेका छौँ। यदि टोनेल टाँगिएको छैन भने वडा कार्यालयमा फिर्ता पनि लिन्छौँ भनेका छौँ हामीले। त्यो 3-4 जनालाई त्यस्तो नटाङ्ने साथीहरूले सुनेपछि हतनपत टोनेल टाँगेर के के न के केही केही रोप्नु पनि भएको छ। यो भनेको उहाँहरूलाई चाहिँ हामीले सक्रिय बनाएको, उहाँले गर्नुहोस् भन्ने एउटा जागरुक गराएको, त्यसैले उहाँले गरिरहनु भएको छ। हामीले दिएका कुराहरूलाई मेहनतका साथ सबैले प्रयोग गरिदिनुहोस्, सदुपयोग होस्। किनभने पल्लो घरको करबाट वल्लो घरको साथीले अनुदान पाउँदै गर्दा तल्लो घरको साथी रिसाउन सक्छ। त्यस कारणले गर्दा सबै हामीले दिएका अनुदानका सामग्रीहरू वल्लो घर पल्लो घर सबैले हेरी पनि दिनुपर्छ। सोसियल अनुगमन पनि भन्छ त्यसलाई, सामाजिक रूपमा पनि तपाईँले अनुगमन गरिदिनुपर्छ। तपाईँकै उन्नतिको लागि, प्रगतिको लागि हामीले यो बाँडेको हो। यो तोरी फलाउँदै गर्दा वडाध्यक्षको बारीमा फल्दैन, तपाईँकै बारीमा फल्ने हो। प्रगति तपाईँकै हुन्छ, तपाईँकै उन्नति हुन्छ। त्यसैले तपाईँहरूको अत्यन्त बढी सक्रियता रहोस्। अब यसमा तपाईँहरूलाई काहीँ बिउ बिजनमा, खेतबालीमा किरा लागेको अनि पशुधनमा समस्या भयो, गाई बस्तु बिरामी भयो, सुँगुर बिरामी भयो, कुखुरा बिरामी भयो, धानमा रोग लाग्यो, मकैमा गहुँमा रोग लाग्यो, उहाँहरूलाई तुरन्त खबर गर्नुहोस्। होइन भने कृषि शाखा प्रमुखको तपाईँको चाहिँ नम्बर पनि लिनुहोस्, उहाँले नम्बर पनि दिनुहुन्छ। त्यो भयो नगरपालिकाले तपाईँलाई टोल टोलमा, तपाईँको बारी बारीमा, खेत खेतमा, गोठ गोठमा आएर सेवा दिने गरी पनि हामीले नीतिगत व्यवस्था गरेका छ इलाम नगरपालिका। त्यस कारणले त्यो सेवा वार्ड नम्बर 4 ले थाली पनि सकेका छ। हामी कृषकको गोठ गोठ पुगेका छौँ, डाक्टर लिएर पुगेका छौँ, कृषि प्राविधिकलाई लिएर बारी बारी पुगेका छौँ। हामी त्यो काममा पनि तपाईँहरूको चाहिँ साथमा छौँ, तपाईँहरूको सहयोगमा छौँ। कसरी हुन्छ किसान दाजुभाइहरूको उन्नति र प्रगतिमा हामी जोडिन चाहन्छौँ, तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ। त्यही भएर स्थानीय सरकार हो, घर आँगनको सरकार हो, हरेक साह्रो गाह्रो र सुख दुःखको सरकार हो। यही कुरो यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा केही कुरा वडाको तर्फबाट राख्ने मौका पनि मिल्यो, केही कुरा राखे। यिनै कुराहरू भन्दै आज दिदीबहिनीहरूको सङ्ख्या अत्यन्त बढी छ। यो तोरी खेतीमा घरको घर गृहस्थीमा जस्तै तपाईँहरूले मेहनत गर्नु, खेतीबाली पनि तपाईँहरूले घर जसरी चिटिक्क चिटिक्क पारेर राख्नु भएको हुन्छ, त्यस्तै गरेर हाम्रो खेतबारी पनि चिटिक्क भने अन्न उत्पादन बढेर जान्छ भन्ने अनुभूति हामीले पनि गरेका छौँ, देखेका छौँ। त्यही तरिकाले तपाईँहरू लागिदिनुहोस् भन्दै अबको 2-3 दिनभित्रमा हामी आलुको बिउ पनि वितरण गर्छौँ। आलुको बिउ वितरण गरिसकेपछि फेरि गहुँको बिउ वितरण गर्छौँ। खेतबारी तयार गर्नुहोला, सबैले खनजोत गरेर रेडी गर्नुहोला र तपाईँहरूले नियमित रूपमा यो खेतीको समय र सिजन अनुसारको चाहिँ खेतीबारी लगाउने प्रयत्न गर्नुहोला। र आगामी वर्षदेखि हामी धानको बिउलाई अत्यन्तै बढी सबै क्षेत्रमा पुग्ने गरी, त्यो चाहिँ धुलोमा पनि हुने, सुक्खामा पनि हुने धान भएकोले गर्दा सबैतिर रोप्ने गरी व्यवस्था मिलाउने तर्खरमा पनि छौँ। यिनै कुराहरू तपाईँहरूलाई भन्दै आइदिनु भयो। वडा सदस्यज्यूहरू, निवर्तमान वडा सदस्यज्यू, समितिका साथीहरू, कृषि प्रमुखज्यू, यहाँहरू सबैलाई, हाम्रो स्वास्थ्यको प्रमुख उपेन्द्र सर पनि आइसक्नु भएको छ। सबैको अगाडि यसो हात जोडिदिन पनि मैले अनुरोध गरेँ होइन। हाम्रो स्वास्थ्य शाखा प्रमुख उपेन्द्र खनालज्यू पनि संयोगले आइपुग्नुभयो। त्यस कारणले गर्दा यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको जानकारी साथ अनुरोध गर्छु र त्यस पछाडि तपाईँहरूलाई हामी तोरीको बिउ वितरण गर्नेछु भन्दै यो कार्यक्रमलाई यहीँ अन्त्य भएको अनुरोध गर्छु। मेरा भनाइहरू पनि अन्त्य गर्छु। धन्यवाद। जय किसान, जय नेपाल।